Hello guys, welcome to my another vlog. के छ हजुरहरूको हालखबर? सबैजना ठिक चाहिँ? अहिले चाहिँ म गइरहेको छु कलेज। गइसकेँ number 1। Okay, let's go. Hello guys, म आइसकेँ कलेज गएर, कलेजबाट बिदा भइसक्यो। अनि अहिले टाइम भइसकेको छ, कति बज्यो भन्दाखेरि अहिले 11:45 भइसकेको छ। भर्खर आएँ, अब खानासाना खान्छु, एकछिन रेस्ट गर्छु, त्यसपछि हेरौँ आजको भ्लगमा के के हुन्छ। By.
One eternity later.
Hello guys, म चाहिँ भर्खर उठेँ है। अहिले दिउँसोको 2 बजिरहेछ। अनि कलेजदेखि आएँ, खाना खाएँ, ड्रेस स्रेस फ्याँकेँ अनि सुतेँ। सुतेपछि त म सुता सुतै भएँ होइन। अहिले भर्खर उठिरहेको छु। अब हेर्छु आजको ड्रेस थुन्छु, त्यसपछि let's see के हुन्छ। तर लास्टै बोरिङ दिन, गर्मी कति धेरै छ, टाउको दुखेर म त पागल हुन आइसकेँ है। त्यस्तै छ आजको दिन, लास्टै झ्याउ, बोरिङ, एकदम बोरिङ बोरिङवाला भइरहेछ। हेरौँ अब के के हुन्छ आजको दिनमा, let's see. Okay, केले चाहिँ 4 बजिसक्यो। अनि म चाहिँ ऱ्याबिटको लागि भनेर थोरै भए पनि घाँस लिएर आउँछु ल। भोकै छ, केही हालेकै छैन, अनि त्यही भातै भात मात्रै हालेको छ, बिचराले कति त्यही खानु है। अनि थोरै भए पनि छ, घाँस टाढा जानु पर्दैन, मैले नजिकै बनाइराखेको छु, थोरै काट्छु, त्यसपछि भेटौँला। के गाइज, मैले चाहिँ घाँस काटिसकेँ है। धेरै होइन, म थोरै काट्छु किनकि मेरो घरमा थोरै छ नि त, ऱ्याबिट पनि दुईवटा मात्रै छ, अनि धेरै काट्नु पर्दैन नि त, थोरैको लागि त थोरै भए पनि पुग्छ। यति भयो भने उसलाई कति हुन्छ कति हुन्छ है, that's why थोरै काटेको ल। दिन्छु म त्यसलाई। यही हो घाँस, थोरै हो, धेरै काट्नु पर्दैन नि त, त्यही भएर। ल ल ल ल ल, के भयो? ओ my God, के गरेको यो? हँ, ओइ पुन्तु, के गरेको यो? पुरै कपालै कपाल, यति धेरै कसरी भयो? हँ, पुरै कपालै कपाल, गाई जस्तो किन हुन्छ होला? कपाल किन झऱ्यो यति धेरै? पुरै यति धेरै कपाल झरिरहेछ यहाँ। झरेको होइन कि यो त निकालेको जस्तो छ। कति राम्री छन् मेरी। यिनको नाम चाहिँ स्नो हो, अनि यिनी चाहिँ व्हाइट हुन्, दुइटै चाहिँ फिमेल हुन् है। हामीले मेल राखेको छैन, स्नो व्हाइट हुन् यी दुइटा चाहिँ। यिनीहरू माया गर्छन्, त्यस्तो टोक्दैनन्, राम्रो ऱ्याबिट छन्, हो कि होइन? अनि यिनीहरूलाई चाहिँ हामीले सानो हुँदाखेरि ल्याएको के, अब चाहिँ 1 वर्ष हुनुभन्दा बढी हुन थालिसक्यो यिनीहरूलाई राखेको। यो काम सक्यो मेरो एउटा घाँस दिने। अब हेर्छु मैले के गर्न सक्छु भनेर। यहाँ मेरो कामै काम छ यति धेरै, तर यति धेरै गर्मी भएर केही गर्न मन छैन कि। अनि यहाँ चाहिँ भर्खर सानो सानो सागहरू उम्रिरहेछ, अनि यहाँ घाँसहरू पनि निकाल्नु छ, यति धेरै घाँसहरू उम्रिरहेछ बारीमा। त्यो झ्याउ लागिरहेछ कि मलाई यो काम गर्न। अनि हेरौँ अब मैले के गर्छु। फलिरहेछन् हाम्री बोडी। यहाँ हेर्नुहोस्, धनियाँको हालत यस्तो छ, धनियाँको बोटभन्दा बढी घाँसको बोट देखिरहेछ। के के उम्रिरहेछ यहाँ थाहा नै छैन मलाई त। यति धेरै काम छ, यति धेरै काम छ, यति धेरै काम छ। एउटा अर्को काम पनि छ आज मेरो गर्नुपर्ने, वाटर रिफिल गर्नु छ है। मैले सबैमा बोतलहरूमा हिजो हावाहुरी लागेर यो बोतलमा पुरै पानी फोहोर भएर खत्तम भएको छ कि, अनि वाटरहरू रिफिल गर्नु छ। ओके गाइज, अब हामी गइरहेको छु बाल्टीमा पानी भर्न, अनि हामी यसलाई लगेर के गर्छु, रिफिल गर्छु। Let's go. Guys, आइसकेको छु पानी, अब हामी जाँदैछु पानी रिफिल गर्नलाई। Let's go. पानी आइसक्यो, अब हामी गइरहेको छु पानी रिफिल गर्नलाई। ओके, पानी रिफिल गर्नलाई नम्बर 1 स्टेपमा take the water and put the water in and here. अनि यहाँभित्रको फोहोरलाई पखाल अलिअलि, किनकि धेरै फोहोर छ नि त यो, त्यही भएर यसलाई फ्याँक अनि त्यसपछि फेरि नयाँ पानी भर। Okay, one bottle is refilled. Let's go for the another one. Let's go. Let's go. Let's go. हामी आइसकेका छौँ। अब हामी अर्कोमा रिफिल गर्छु the water. यसमा त फोहोरै राखिसकेको रहेछ म्यान। Is for my चराहरूको लागि सफा पानी। अब यो बोतल पनि भयो, तर पनि फोहोर छ अलिअलि। उता माथि छ एउटा बोतल, अब म त्यसमा भर्न गइरहेको छु। तर यो काम सकियो गाइस। अब माथि छतमा जान्छु अनि छतको बोतल पनि रिफिल गर्छु। त्यसपछि हामी जान्छु उतातिर पनि राखेको छु मैले एउटा बोतल, त्यो पनि दुईवटा बोतल छ उतातिर, म पनि रिफिल गर्छु। Let's go, छतमा गएर हामी भेटौँला। बाई। पुग्छ यति पानी भयो भने चाहिँ मलाई, that's why भयो पानी चाहिँ। अब हामीले पानी भरिसकेका छौँ। Let's go. टिङ टिङ टिङ। यता छ यो पानीको बोतल रिफिल गर्नुपर्ने एउटा। उताको पानी चाहिँ सकिएछ है, त्यो पानी चाहिँ कसरी राख्ने होला I don't know, किनकि त्यहाँमा पुग्दैन। त्यो पौमाथि मेरो म माया अरूलाई त्यही मायाकै खातिर। Guys, let's refill this water. भइसक्यो यो चाहिँ, यहाँ भरिसक्यो। अब एउटा बोतल ऊ त्यहाँ पर छ, तर हेरौँ। भइसकेको छ यहाँ पानी रिफिल। उताको बोतलमा पनि हालिसकेँ अनि यहाँ पनि हालिसकेँ। अब हामी जान्छौँ अर्को ठाउँ। अब हामी गइरहेको छौँ मेरो घरभन्दा बाहिरको वाला बोतलहरू रिफिल गर्न।
सेल्फिसहरू यार जाँदैछन् नानी बाबुहरू जङ्गलमा। जङ्गलमा जग लिएर किन जान्छन् मान्छे? जङ्गलमा जग लिएर किन जान्छन् मान्छे? यहाँ के हुँदैछ यस्तो? ऊ त्यहाँ हेर्न सक्नुहुन्छ गाइज हजुरहरू, त्यो कुना काप्चामा राखेका। जङ्गलमा जग लिएर मान्छे किन जान्छन्? यसको उत्तर दिनुहोस् सम्पूर्ण साथीभाइहरूले कमेन्ट सेक्सनमा। के हरकत हो यस्तो? हाइट पुगेन के? हाइट अलि बढाउनु पर्यो, त्यसपछि समाज सेवा गर्नु होला। आफ्नै सेवा त कसले गरिदियोस् खै पुड्का पुड्कीहरू। गाइज उहाँ जङ्गलबाट फाइनली निस्किनु भइसक्नुभयो। बोटमा राख्नुको उद्देश्य चाहिँ नानीको यहाँ पानी हाल्ने बहानामा अनार चोर्न पाइएला भन्ने हो। मलाई सब थाहा छ, सब थाहा छ। यहाँबाट अहिले एक दुईवटा अनार पनि झ्यापान्छन् यिनले। छिटो राख्नुहोस्। पुड्का पाड्कीहरू जङ्गल जङ्गलमा छिरेर गाइज यिनीहरू पागल भइसक्यो जस्तो लाग्छ मलाई कतिखेर। तर हामीले चराहरूलाई अब बचाउनै पर्यो होइन, आफू पागल जस्तो भएर भए पनि दुनियाँको नजरमा चोर डाका भए पनि हामीले चराचुरुङ्गीलाई पानी हाल्नै पर्यो गाइज। भयो ल।
हामी आइसकेका छौँ सबै बोतलहरूमा वाटर रिफिल गरेर। हामी घर आइसके, मेरो बहिनी पागल भइसक्यो। हेलो गाइज, अब हामी गइरहेको छौँ बजारतिर सपिङ गर्नलाई। अनि साझा देखाउँछु ल हामीले के के सपिङ गरे भनेर। अहिले चाहिँ हामी लागे बजारतिर सपिङ गर्नलाई। Bye guys, see you very very soon. म चाहिँ गइरहेको छु सपिङ गर्नको लागि।
सपिङ गरेर आउँछु ल, त्यसपछि भेटौँ ल है।
2000 years later.
आएँ, म चाहिँ अघि बजार गएको थिएँ नि त सपिङ गर्नको लागि, अनि सपिङ गरेर आएँ। हामीले चाहिँ यति धेरै सामान किनेको छु, तर धेरै सामान किनेको छु आज हामीहरूले, तर त्यो चाहिँ म हजुरहरूलाई भोलि देखाउने छु। अहिले चाहिँ म फटाफट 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 आएँ, किनकि ढिलो भइसकेको थियो नि त, धेरै 8 बजिसकेको थियो, हामी बजारमै थिएँ। फटाफट आएँ, त्यसपछि आएर फटाफट खाना बनाएँ। उता खाना पनि बन्दैछ, फटाफट खाना बनाएँ। अब म खाना बनाइसकेपछि बारीमा पानी हाल्छु, पानी हालिसकेपछि सुत्छु। हजुरहरू पनि आफ्नो विचार गर्नुहोला, राम्रोसँग बस्नुहोला, खाना टाइममा खाइहाल्नुहोला। धनगढीमा धेरै धेरै गर्मी बढिसकेको छ, आफ्नो केयर गर्नुहोला, राम्रोसँग बस्नुहोला। हामी छिट्टै भेट्नेछौँ अर्को भ्लगमा। बाई।